नमस्कार। आज हामी गृहमन्त्री रमेश लेखकसँग जोडिएका केही गम्भीर विषयहरूमा अलिकति गहिरिएर हेर्दैछौँ।
हो, खास गरी उहाँको विगतको अडान, अहिलेको भूमिका अनि यो त्रिभुवन विमानस्थल प्रकरणमा उहाँको नाम जसरी जोडिएको छ नि।
हो, त्यसमा विभिन्न स्रोत सामग्रीले के भन्छन् त्यसैमा आधारित रहेर कुरा गरौँ न। हाम्रो उद्देश्य पनि त त्यही हो, होइन?
एकदम। स्रोतमा आएका कुराहरू र त्यसले उठाएका नैतिक र कानुनी प्रश्नहरूलाई सरल भाषामा राख्ने कोसिस गरौँ।
ल, सुरु गरौँ न त। एउटा कुरा के छ भने उहाँ प्रतिपक्षमा हुँदा त निकै खरो उत्रिनुहुन्थ्यो नि।
हो त नि। तत्कालीन प्रधानमन्त्री प्रचण्ड अनि गृहमन्त्री रवि लामिछाने विरुद्ध त के रे उर्दू शेर नै हालेर आलोचना गर्नुभएको थियो। निकै चर्चा भएको थियो त्यो।
तर अहिले उहाँ आफै गृहमन्त्री, अनि पहिले उहाँले नै उठाएका नैतिकताका कुराहरू अहिले उहाँतिरै फर्किए जस्तो देखिन्छ।
हो, स्रोतहरूले यसलाई मौसमी नैतिकता भनेर पनि टिप्पणी गरेका छन्। मतलब परिस्थिति अनुसार नैतिकता पनि बदलिने। यो राजनीतिमा पुरानै चलन हो भनिएको छ है।
अब अलिकति यो हालसालैको विमानस्थल प्रकरणतिर लागौँ। यो त झन गम्भीर विषय देखियो। विदेश जान लागेका युवाहरूलाई विमानस्थलमै सङ्गठित रूपमा लुटिएको भन्ने कुरा आयो।
अनि यसमा अख्तियारले छानबिन थाल्यो, छापा पनि मार्यो। अख्तियारको प्रारम्भिक अनुसन्धानले त के भन्छ भने त्यहाँ खटिएका सहसचिव थिए नि तीर्थराज भट्टराई।
अँ, भट्टराई।
उनले त मानव बेचबिखनसम्म जोडिएको सङ्गठित सञ्जाल चलाएर दैनिक लाखौं असुलेको भन्ने छ। यो त सानो कुरा भएन।
त्यही त। अब यही प्रकरणमा गृहमन्त्री लेखकमाथि पनि केही सिधा प्रश्न उठेका छन् है स्रोतहरूमा। जस्तो यी मुख्य आरोपी भनिएका भट्टराईलाई विमानस्थल जस्तो ठाउँमा पठाउन मन्त्रीज्यूकै जोडबल थियो रे।
त्यति मात्र होइन, स्रोतहरूले त भट्टराई र मन्त्री लेखकबीच अलि अपाचे खालको हिमछिम थियो, गोप्य भेटघाट हुन्थ्यो भनेर पनि लेखेका छन्।
ए हो र? कस्तो खालको भेटघाट?
भनिएअनुसार त मन्त्रीले अरू महत्त्वपूर्ण बैठक छाडेर पनि भट्टराईसँग गोप्य कोठामा कुरा गर्ने गरेको सूचना मन्त्रालयभित्रैबाट आएको भन्ने छ। अब यस्तो सम्बन्धले त अस्वाभाविक देखिन्छ होइन? कतै आर्थिक लेनदेन पो थियो कि भन्ने शङ्का उब्जिन्छ नि।
त्यो त हो। अनि अर्को कुरा झन गम्भीर, विमानस्थलमा गडबडी छ, अख्तियारले छापा मार्न सक्छ भन्ने जानकारी मन्त्रीलाई पहिले नै थियो रे।
हो, त्यो कुरा पनि उठेको छ। जानकारी पाएर पनि किन एक्सन लिनु भएन त भन्ने प्रश्न छ।
त्यति मात्रै कहाँ हो र, अख्तियारले छापा मार्नुभन्दा ठिक अघिल्लो रात, त्यो पनि मध्यरातमा मुख्य अभियुक्त भट्टराईलाई सरुवा गर्ने कोसिस भएको थियो रे।
हे होइन, यो त झन् मतलब यो कुरा कर्मचारी तहमा मात्र सीमित थिएन भन्ने शङ्का गरायो नि त। माथिको संलग्नता बिना मध्यरातमा त्यस्तो प्रयास कसरी हुन्थ्यो होला र?
एकदम। अनि अरू पनि कुरा छन्। स्रोतहरूले मन्त्रालयकै कर्मचारीलाई उद्धृत गर्दै लेखेका छन्, अरू पनि विवादित मान्छे जस्तो जयनारायण आचार्य, लालबाबु कवारी, उनीहरूलाई पनि महत्त्वपूर्ण ठाउँमा नियुक्ति दिइयो।
अझ ठगी प्रकरणमा मुछिएका पात्रलाई त मन्त्रीले आफ्नै सचिवालयमा राख्नुभएको आरोप पनि छ।
अब यत्रो कुरा आएपछि त जवाफदेहिताको प्रश्न उठ्ने नै भयो। छानबिन कत्तिको निष्पक्ष होला भन्ने शङ्का पनि छ।
हो नि। फेरि कस्तो कुरा सुनिन्छ भने सत्तापक्षकै नेताहरू कर्मचारीको गल्तीमा मन्त्रीलाई किन तान्ने भन्न थालेका छन् रे।
त्यसो भए त कतै यो पनि पहिले जस्तै राजनीतिक पहुँच र शक्तिको आडमा सेलाउने त होइन भन्ने डर भयो नि।
छानबिन निष्पक्ष हुनेमा पनि आशंका छ। गृह मन्त्रालय मातहतकै ल्याब प्रहरीलाई स्वतन्त्र काम गर्न दिइन्छ कि दिइँदैन भन्ने नै शङ्का छ।
यो सबैको बीचमा गृहमन्त्री लेखकले त दोषी ठहरिए राजनीति नै छाड्छु भन्नुभएको छ नि।
अँ, भन्नुभएको छ। तर स्रोतहरूले त्यसलाई अलि मेलोड्रामेटिक भन्दैछन्। पुरानै राजनीतिक शैली हो, खास मुद्दाबाट ध्यान मोड्न खोजेको पो हो कि भन्ने विश्लेषण छ।
मतलब राजीनामा दिने कि नदिने भन्ने प्रश्न एकातिर छ, उहाँ सिधै राजनीति त्याग्ने कुरा गर्दै हुनुहुन्छ। अलि अमिल्दो सुनिन्छ है।
हो, समस्यासँग जुझ्नुभन्दा पन्छिन खोजेको जस्तो देखियो भन्ने टिप्पणी छ। संक्षेपमा भन्दा कुनै बेला नैतिकताको चर्को कुरा गर्ने गृहमन्त्री अहिले आफै गम्भीर प्रश्नको घेरामा हुनुहुन्छ।
खास गरी यो विमानस्थल प्रकरण र त्यसमा जोडिएका पात्रहरूसँगको उहाँको भनिएको सम्बन्धले गर्दा उहाँले पहिले बोल्ने कुरा र अहिले लागेका आरोपबीच ठूलो अन्तर देखियो।
त्यही त।
अब सबैको चासो केमा छ भने, र स्रोतहरूले पनि यही प्रश्न उठाएका छन् कि गृहमन्त्रीले चित्त बुझ्दो जवाब दिन सक्नुहोला त? निष्पक्ष छानबिनका लागि बाटो खोल्नुहोला?
अथवा फेरि पनि विगतमा जस्तै हाम्रो मान्छे हो, गल्ती भइहाल्छ नि भनेर ढाक छोप्ने होला? साँच्चै यो प्रकरणमा जवाफदेहिता स्थापित होला त? यो चाहिँ अब हेर्नै पर्ने हुन्छ।